Hi friends, good morning. म सुरेन्द्र प्रसाद कुशवाहा। तपाई मेरो युट्युब च्यानल MOE by Surendra sir मार्फत सरल र सहज भाषामा एकाउन्ट सिक्दै हुनुहुन्छ। आज म तपाईहरूको लागि ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट अर्थात् ब्याङ्क हिसाब मिलान विवरणको एउटा प्र्याक्टिकल क्वेसन लिएर आएको छु। मलाई आशा छ यस भिडियोले तपाईलाई जाँचमा ब्याङ्क हिसाब मिलान विवरण बनाउन सहज बनाउनेछ र तपाई ग्रुप बीमा यो हिसाब बनाएर 5 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। आजको यो भिडियो हेर्नुभन्दा अगाडि मलाई विश्वास छ कि पहिलाका भिडियोजहरू अवश्य नै हेर्नुभयो होला या तपाई स्कुलमा या क्लासमा पक्कै पनि सिक्नु भएको होला, किनभने यस भिडियोमा मैले एकदम कोर पोइन्ट अफ भ्यूले, एक्जामिनेसन पोइन्ट अफ भ्यूले तपाईलाई आजको यो बैंक हिसाब मिलान विवरण बताउन गइराखेको छु। बैंक हिसाब मिलान विवरण, यसलाई हामी ब्याङ्क रिकन्सिलिएसन स्टेटमेन्ट सर्टमा BRS पनि भन्ने गर्छौँ। यो एउटा निश्चित पिरियडमा तयार गरिन्छ र यो किन तयार गरिन्छ, जसरी कि तपाईलाई थाहा छ, एकातिर व्यापारीले आफूसँग भएको नगद रुपैयाँ बैंकमा जम्मा गर्छ र आवश्यकता परेको बेला बैंकबाट झिक्छ, जसले गर्दाखेरि त्यो व्यापारीले एउटा मानौ यो म व्यापारी, त्यो व्यापारीले बैंकमा खाता खोल्छ अनि बैंकमा खाता खोलेपछि पैसा जम्मा गर्छ। जब यसले जम्मा गर्छ त यसले आफ्नो नगदी किताबमा प्लस गर्छ र बैंकका कर्मचारीले यसको खातामा पनि प्लस गरिदिन्छ। कुन किताबमा त? बैंक किताबमा। ठिक छ, अलिकति म रिभ्यू मात्र गरेको हो। यो बैंक किताब, यसलाई हामी पासबुक पनि भन्छौँ। र व्यापारीले आफ्नो रेकर्ड कहाँ राख्छ? क्यासबुकमा राख्छ। ठिक छ, त व्यापारीले पैसा जम्मा गर्दाखेरि उसले आफ्नो खाता नगदी किताबमा इन्ट्री गर्छ, जबकि बैंकले पासबुकमा इन्ट्री गर्छ। र जब हामी झिक्छौँ त हामी आफ्नो किताबबाट माइनस गर्छौँ, बैंकले पनि माइनस गरिदिन्छ। यसरी हुँदै गर्दाखेरि लास्टमा नगदी किताबले देखाएको ब्यालेन्स र बैंक किताबले देखाएको ब्यालेन्स बराबर हुन्छ। यो बराबर हुन्छ। ठिक छ, यो बराबर हुन्छ। तर कहिलेकाहीँ के हुन्छ भने यो नगदी किताबले देखाएको ब्यालेन्स र बैंक किताबले देखाएको ब्यालेन्स मिल्दैन। त्यसको कारणहरू म बताउँछु कसरी मिल्दैन भने, जस्तै मान्नुस् न, यहाँ मैले चेक जम्मा गर्न पठाएँ, चेक जम्मा गरिएको मानौ 10,000, त 10,000 को म चेक जम्मा गर्न पठाउँछु त म आफ्नो नगदी किताबमा के गरिदिन्छु त? चढाइहाल्छु नि, प्लस गरिहाल्छु नि 10,000। तर बैंकमा हुन सक्छ त्यो पुग्दैन, चेक गएन, अनि त्यो बेला त त्यसमा जम्मा हुँदैन। यहाँ 10,000 जम्मा भयो, यहाँ जम्मा भएन। कहिलेकाहीँ के हुन्छ, मैले चेक काटेँ, म भनेको व्यापारी, चेक जसलाई भनिन्छ जारी गरिएको, मानौ चेक हामी जारी गरियौँ 5,000 को, अनि चेक जारी गर्दा म आफ्नो खाताबाट त 5,000 घटाउँछु नि त, र यसको रेकर्ड कहाँ देखाउँछु? नगदी किताबमा। बैंकले पनि घटाउनु पर्छ, बैंकमा पुगेन अनि बैंकमा इन्ट्री भएन। त्यस्तै मानौ बैंकले ब्याज दिएको, मानौ बैंकले 500 रुपियाँ ब्याज दियो, अनि बैंकले कहाँ इन्ट्री गर्छ? बैंकले इन्ट्री गर्ने भनेको बैंक किताबमा हो। उसले 500 रुपियाँ ब्याज दियो, तर यसको जानकारी हामीलाई भएन, अनि हामीले 500 गर्नुपर्ने ठाउँमा हामी गर्न सकेनौँ। त्यस्तै चाहिँ हुनसक्छ बैंकले बैंक चार्ज या विभिन्न किसिमका सेवा शुल्क दिन्छ, चेकबुक बनाएर दिन्छ, एटिएमको चार्ज हुन्छ। यी चार्जहरू बैंक चार्ज कट्टा गरेको, मानौ उसले 50 रुपियाँ कट्टा गर्यो, अनि कट्टा गरेपछि त बैंकले कहाँ इन्ट्री गर्छ? पासबुकमा माइनस गरिदिन्छ, तर यहाँ त माइनस भएन नि। अनि यस्तो अवस्थामा के हुन्छ? दुवैको ब्यालेन्स मिल्छ? तपाईँ आफै बताउनुहोस् त, मिल्छ ब्यालेन्स? जोड्नु त, यो भइहाल्यो 10,000 अब 5000 घट्यो, यो 5000 ब्यालेन्स देखाउँछ। तपाईले या व्यापारीले आफ्नो नगदी किताब हेर्छ त 5000 ब्यालेन्स हुन्छ, बैंकले हेर्छ त 450 ब्यालेन्स हुन्छ। मिल्यो त? हेर्नु त, बैंक नगदी किताबले 5000 देखायो, बैंकले कति देखायो? 450 देखायो। अब मिलेन, मिलेन भने त यो ठिक भएन, मिलाउनु पर्यो। त्यसैले यो दुवैलाई मिलाउनको लागि हामी कुन कुन कारणले कसमा रकम कति छुट्यो, कहाँ थप्नुपर्ने, कसबाट घटाउनु पर्ने, अनि यो थप घट गरेर हामीले दुवैको मौजदात, यो दुवै मौजदात बराबर गरेर देखाउँछौँ। यसलाई नै हामी बैंक हिसाब मिलान विवरण भन्छौँ। अब यो बैंक हिसाब मिलान विवरण कसरी बनाउने त? अब यो बैंक हिसाब मिलान विवरण बनाउँदाखेरि माथि बैंक हिसाब मिलान विवरण यसरी लेख्नुपर्छ, अनि मिति दिएछ भने त्यो मिति हामी यहाँ लेख्छौँ र एउटा यसरी हामी फर्मेट बनाउँछौँ। यसरी एउटा हामी फर्मेट बनाउँछौँ। अब मैले अघिको भिडियोहरूमा थप घट गरेर सिकाएको छु, तर आज म एकदम सिम्पल तरिकाले बताउन कोसिस गर्दैछु तपाईहरुलाई। हेर्नुस् है। अब यसलाई यहाँ हामी विवरण लेख्छौँ, विवरण, र यहाँ हामी रकम लेख्छौँ, ठिक छ। अब तपाईको सच्याउनु छ, मिलाउनु छ, त कसलाई मिलाउने त? या त नगदी किताबलाई आधार बनाएर यसलाई हामीले संशोधन गरेर यसको जस्तो पुगाउनु पर्यो, या बैंक किताबलाई एडजस्टमेन्ट गरेर नगदी किताबको जस्तो बनाउनु पर्यो। त कुनै एउटा हामी आधार लिन्छौँ। त यहाँ हामी नगदी किताब अनुसार बैंक मौजदात, यसको मतलब भयो नगद किताबले बैंक मौजदात देखाइरहेछ 5000। कति देखायो? 5000। या बैंक किताब अनुसार बैंक मौजदात 450। त या त यसलाई आधार मान्नुस् या यसलाई आधार मान्नुस्, कुनै एउटालाई आधार मान्नुपर्छ। त माथि हामी जसलाई यहाँ आधार मान्छौँ त्यसैलाई हामी संशोधन गर्छौँ। अब यही नगदी किताबलाई थप घट गरेर प्लस माइनस गरेर यसलाई बैंक किताब अनुसार बनाइदिनु पर्यो। त नगदी किताबलाई यदि सच्याउँदै जान्छौ, प्लस माइनस गर्दै जान्छौ, त त्यो कुन किताब अनुसार भइहाल्छ? बैंक किताब अनुसार भइहाल्छ। बैंक किताब अनुसार बैंक मौजदात। त्यही भएर तपाई यहाँ माथि नगदी किताब अनुसार बैंक मौजदात लिएर बैंक हिसाब मिलान गर्दै हुनुहुन्छ भने आन्सर तपाईको बैंक किताब अनुसार बैंक मौजदात आउँछ। र यदि बैंक किताब माथि लिनु भएको छ भने यहाँ यदि लेख्नु भएको छ बैंक किताब अनुसार बैंक मौजदात अर्थात् पासबुक अनुसार बैंक मौजदात, आन्सर तपाईको नगदी किताब अनुसार बैंक मौजदात आउँछ। ठिक छ? किन? किनभने नगदी किताबलाई सच्याउँदै जाँदा, संशोधन गर्दै जाँदा, थप घट गर्दै जाँदा यो कसको जस्तो बनिहाल्छ? बैंक किताबको जस्तो बनिहाल्छ। अब यही उदाहरणलाई म यहाँ गरेर देखाउँछु। अब जस्तै क्वेसनमा के भनेको छ, एउटा यो क्वेसन मानौँ, चेक जम्मा गरिएको 10,000 तर बैंक किताबमा अभिलेख नभएको। कस्तो क्वेसन भन्यो हेर्नुहोस् त, चेक जम्मा गर्न पठाइएको या चेक जम्मा गरिएको तर पासबुकमा अभिलेख नभएको या बैंकले अभिलेख नराखेको, जसरी पनि भाषा लेख्न सक्नुहुन्छ। चेक जम्मा गर्न पठाइएको तर बैंकमा प्रस्तुत नभएको। अब तपाईँ बताउनुहोस् त, चेक जम्मा गर्न जब हामी पठाउँछु त हामीले नगदी किताबमा त यहाँ चढाइसकेका छौँ, हेरिराख्नु भएको छ, बैंकमा चढेको छैन। त दुवै हिसाब मिलाउनको लागि या त यसमा थप्नु पर्यो या यसबाट घटाउनु पर्यो। अब यसमा थपेर यसको जस्ती बराबर गर्ने कि यसलाई घटाएर यसको जस्तो बराबर गर्ने, यसको आधार यहाँनिर छ। नगदी किताब माथि लेखेको छ भने तपाई नगदी किताबलाई सच्याउनु पर्छ, अर्थात् नगदी किताबमा प्लस गर्ने कि माइनस गर्ने। त अब हेर्नुहोस्, यो नगदी किताबमा प्लस भइसकेछ 10,000, यो केसलाई यहाँ त यो प्लस 10,000 भइसकेछ, त यसैलाई यसैलाई हटाउनुपर्छ, किनभने यसैलाई सच्याउनु छ। माथि नगदी किताब छ नि त, हो, माथि जसलाई आधार बनाएका हुन्छौँ त्यसैमा बढी इन्ट्री भएछ भने घटाउने, कम इन्ट्री भएछ भने जोड्ने, छुट्या छ भने चढाउने। कुन किताबलाई त? नगदी किताबलाई, जसलाई हामी आधार बनाएका छौँ। त नगदी किताबमा 10,000 यहाँ इन्ट्री भइसकेको छ, तर बैंकमा इन्ट्री भएको छैन। अब यो 10,000लाई हामी के गरिदिनु पर्यो त? हटाइदिनु पर्यो। जब यो 10,000 हट्छ त दुवै के भइहाल्छ? बराबर भइहाल्छ। त यो 10,000 हटाउनु पर्यो भने यसलाई ब्राकेटमा लेख्नु होला, या अघि यसलाई हामी घटमा गएर पनि लेख्न सक्छौँ, तर डाइरेक्ट हामी घटाउन पनि सक्छौँ। सिम्पली तपाईँलाई यसरी सजिलो हुन्छ। अब दोस्रोमा कस्तो मिस्टेक गरेको छ या दोस्रोमा कहाँनिर त्रुटि छ जसले गर्दाखेरि दुवै मिलेन? दोस्रो यहाँनिर छ। मैले दिएको उदाहरणलाई नै तपाईँलाई बताउन कोसिस गरिरहेको छु। दोस्रोमा छ चेक जारी गरिएको। चेक कसले जारी गर्छ? व्यापारीले जारी गर्छ। चेक किन जारी गर्छ? पैसा झिक्नका लागि जारी गर्छ। त जब हामी चेक जारी गर्छौँ, यो यहाँनिर छ, यहाँनिर चेक जब हामी जारी गर्छौँ 5,000को, चेक हामी जब जारी गर्छौँ 5,000को, त हामी आफ्नो खातामा, हामी अर्थात् हामी व्यापारी व्यवसायीले आफ्नो नगदी खातामा के गर्छौँ? घटाइलिन्छौँ। तर त्यो बैंकमा अहिलेसम्म गएर घटेको छैन। अनि यसले गर्दाखेरि के भयो त? हाम्रो एकाउन्ट त घटिरहेछ। त यसलाई हामीले मिलाउनको लागि के गर्नु पर्यो? प्लस गर्नु पर्यो। कुरो बुझ्नुभयो? जस्तै यहाँ 10,000लाई मिलाउनको लागि माइनस गरेका थियौँ ताकि यो हटेर जान्छ, त्यस्तै यो माइनस 5,000को भरपाई गर्नको लागि प्लस 5,000 गर्नुपर्छ, अर्थात् घटिरहेछ भने बढाउनु पर्छ। अब यसलाई के लेख्ने यहाँ त? चेक जारी गरिएको तर भुक्तानीको लागि बैंकमा प्रस्तुत नभएको। माथिवाला छ, जम्मा गर्नको लागि पठाएको छ चेक, हामी जम्मा गर्न पनि पठाउँछौँ र चेक हामी झिक्नको लागि पनि पठाउँछौँ। जब झिक्नको लागि पठाउँछौँ त हामी नगदी किताबमा माइनस गरिदिन्छौँ। जब नगद किताबमा माइनस भइहाल्छ त मिलाउनको लागि के गर्नु पर्यो? प्लस गर्नु पर्यो। त यहाँ प्लस गर्छौँ, माइनस गर्छौँ त ब्राकेटमा लेख्ने, प्लस गर्छौँ त ब्राकेटमा नलेख्ने, ब्राकेटभन्दा बाहिर लेख्ने। अब तेस्रो हेर्नुहोस् त, तेस्रोमा मैले उदाहरण के लिएको थिएँ? तेस्रोमा के उदाहरण लिएको थिएँ? तेस्रोमा उदाहरण लिएको छु बैंकले ब्याज दिएको। त जब बैंक ब्याज दिन्छ त बैंकले त खातामा चढाइदिन्छ। त बैंकले चढाउने खाता भनेको पासबुक हो, बैंक किताब हो। त यसले 500 रुपियाँ चढाइदियो। अब नगद किताबमा चढेको छैन र कसलाई सुधार्नु छ? नगद किताबलाई सुधार्नु छ, नगद किताबलाई एडजस्ट गर्नु छ, समायोजन गर्नु छ। त नगद किताबमा पनि के गरिदिनु पर्यो? चढाउनु पर्यो। त यहाँ 500 चढेछ त यहाँ पनि 500 चढाइदिनुहुन्छ भने मिल्छ कि मिल्दैन? मिलिहाल्छ। त्यसैले बैंकले ब्याज दिएको तर नगदी किताबमा नचढाइएको। यसको अर्थ भयो बैंकले ब्याज दियो त बैंकले पासबुकमा चढाइदियो, नगद किताबमा चढेन त के गर्नु पर्यो? नगद किताबमा चढाउनु पर्यो, अर्थात् प्लस गर्नु पर्यो, किनभने नगद किताबलाई हामी आधार बनाएछौँ। त्यसैले जे गर्ने हो नगद किताबमा गर्ने हो, जोड्ने हो नगद किताबमा जोड्ने हो, घटाउने हो नगद किताबबाट घटाउने हो। पासबुकलाई हामी टच गर्दैनौँ, पासबुकलाई हेरेर नगद किताबलाई एडजस्ट गर्छौँ। तब पासबुकमा प्लस 500 भएछ भने नगदमा पनि प्लस 500 गरिदिने। अब प्लस गर्दाखेरि त प्लस हुन्छ। अब यहाँ बैंकले के गरेछ? बैंकले चार्ज काटेको छ। हामीले बैंकमा खाता खोल्दाखेरि एटिएमको चार्ज, चेकबुकको चार्ज, अन्य सेवा शुल्कहरू कट्टा गर्छ। अनि कट्टा गर्छ त उसले हाम्रो खातालाई के गरिदिन्छ त? माइनस गरिदिन्छ। यो माइनस गरिदिएको छ त 50 रुपियाँ उसले माइनस गरिदिएछ। कसले? बैंकले। कुन खातामा? पासबुकमा। त यहाँ 50 रुपियाँ माइनस गरिदिएपछि हाम्रो खातामा पनि के गर्नु पर्यो? 50 रुपियाँ माइनस गर्नु पर्यो, तब न मिल्छ। हो, जे पासबुकमा भएछ त्यही हामीले पनि गर्नुपर्छ। अब चारमा के छ? बैंकले बैंक चार्ज कट्टा गरेको तर नगदी किताबमा उल्लेख नगरेको।
त नगदी किताबमा उल्लेख गर। त पासबुकमा 50 रुपियाँ घटाएछ भने नगद किताबमा पनि 50 रुपियाँ घटाउनु पर्छ। यस प्रकार घटाउनेलाई ब्राकेटमा लेख्ने, जोड्ने कुरालाई ब्राकेटभन्दा बाहिर लेख्ने। अब हामी यसलाई एडलेस गर्छौँ। अब यो क्यालकुलेटर लिनुहोस्। 5000 छ पहिलाको ब्यालेन्स, माइनस 10,000, यसरी माइनस हामी 10,000 गर्छौँ। त्यसपछि माइनस, माइनस होइन प्लस, त्यसपछि यो प्लस 5000 गर्छौँ, त्यसपछि प्लस 500 गर्छौँ, त्यसपछि माइनस 50 रुपियाँ गर्छौँ। गरेपछि आउँछ 450 रुपियाँ। हेर्नुहोस् त, यो 450 यहाँ छ ब्यालेन्स, अर्थात् यो 5000लाई सच्याउँदै जानुभयो भने 450 पुग्यो कि पुगेन? हो, यसरी हामी बैंक हिसाब विवरण बनाउँछौँ। 5000 नगदी किताबको मौजदात थियो, त्यसलाई सच्याउँदै जाँदा अर्थात् प्लस माइनस गर्दै जाँदा यो पनि कसको जस्तो भइहाल्यो? बैंक किताबको जस्तो भइहाल्यो। त यस प्रकार हामी बैंक हिसाब मिलान विवरण म बताएँ, अलिक कन्सेप्ट पनि क्लियर गरेँ। यसलाई अझ बुझ्नु छ भने तपाईँ पहिलाको भिडियोहरू जरुर हेर्नुहोला। अब म एउटा किताबको क्वेसन गर्न गइरहेको छु। एकचोटि फेरि तपाईँलाई अर्को क्वेसन हेर्ने, यहाँ सिक्ने मौका मिलेको छ। अब म एउटा यहाँ गभर्मेन्ट स्कुलको कार्यालय सञ्चालन र लेखा कक्षा 10 को बैंक हिसाब मिलान विवरणको म एउटा क्वेसन लिएँ। यहाँ क्वेसन छ तपाईँको 3 देखि लिएर यहाँ 6 सम्म। त म एउटा कुनै क्वेसन गर्न लागेँ। अब यो अङ्ग नम्बर क्वेसन हेर्नुहोस् त। विनिता सप्लायरको माघ 30 गतेको निम्नलिखित कारोबारहरूबाट बैंक हिसाब मिलान तयार गर्नुहोस्। अब कसको आधारमा भनेको छैन, क्वेसनलाई पढिदिरहेको छु म। अब क्वेसन पढौँ। बैंक खाताको अन्तिम मौजदात दिएको छ। बैंक खाताको अन्तिम मौजदात दिएछ, तर यो भन्ने छैन यो बैंक नगदी किताबको हो कि बैंक किताबको हो, यहाँ भनेको छैन। बैंकले सोझै बिमा रकम भुक्तानी गरिदिएको 8000, उधारोमा खरिद चेक भुक्तानी गरेको तर नसाटिएको। यता तपाईँको छ बैंकले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको र बैंकले ब्याज दिएको तर नगदी किताबमा नलेखिएको। अब यहाँनिर के छ भने कुनै किताबको आधारमा तपाईँ बनाउन सक्नुहुन्छ, किनकि यहाँ भनेको छैन नगदी किताबको मौजदात हो कि यो बैंक किताबको मौजदात हो। त म यसलाई बैंक किताबको मौजदात मानेर बताउन गइरहेको छु। अब मैले भनेको थिएँ सबभन्दा पहिला यहाँ के लेख्नु, बैंक हिसाब मिलान विवरण यहाँ लेख्नु माथि, ठिक छ। मिति दिएछ माघ 30 गते, क्वेसनमा हेर्दै हुनुहुन्छ माघ 30 गते। अब साल दिएको छैन भने साल नलेख्ने। यसरी एउटा फर्मेट तपाईँ बनाउनु हुनेछ। थप घट सिस्टमले पनि गर्न सक्नुहुन्छ या अहिले मैले जसरी सिकाएँ यो डाइरेक्ट सिस्टमले पनि तपाईँ गर्न सक्नुहुन्छ। यहाँ हाम्रो फर्मेट रेडी भइसक्यो, ठिक छ। अब यहाँ लेख्नुहोला विवरण, यहाँ रकम, र सबभन्दा पहिला हेर्ने कि कुन आधारमा मौजदात दिएको छ। त यहाँ भनेछ बैंक खाताको अन्तिम मौजदात। अब यो नगदी किताबको हो कि बैंक किताबको भनेको छैन, त्यसैले म यसलाई बैंक किताब मानिलिएँ। यसलाई लेखिदिएँ मैले बैंक किताब अनुसार बैंक मौजदात कति छ, 69,300। यस प्रकार क्वेसनमा त्यो जुन मौजदात दिएको छ माथि लेख्ने। अब तपाईलाई के भयो त, अब तपाईलाई यो भयो बैंक किताब अनुसार हामीले यसलाई संशोधन गर्नु छ। कुन किताबलाई संशोधन गर्नु छ? बैंक किताबलाई। अब क्वेसन के छ, यो त अ नम्बर भयो। म यहाँ क्वेसन लेखिदिरहेको छु, बैंकले सोझै बिमा रकम भुक्तानी गरिदिएको, बैंकले सोझै बिमा रकम भुक्तानी गरिदिएको। अब रकम त यहाँ लेखिराख्नु पर्दैन, तर यो क्वेसन मैले यहाँ सारिदिएछु, त यहाँ मैले लेखिदिएँ रु 8000। यो तर यहाँ लेख्नु पर्दैन है। त्यस्तै तपाईँको ईमा छ उधारोमा खरिदको चेक भुक्तानी गरिएको तर नसाटिएको। उधारोमा खरिदको चेक भुक्तानी गरिएको तर नसाटिएको कति रुपियाँ छ यो? 5000। यहाँ लेखिदिएँ मैले 5000। यो लेखेर राख्नु पर्दैन, तर मैले लेखेँ, क्वेसन मैले कपी गरेको हो। त्यस्तै तपाईँको ईमा छ क्वेसन, ब्याङ्कले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको 4000। ब्याङ्कले ऋणमा लाग्ने ब्याज, ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको, खाताबाट कटाएको कति रुपियाँ? 4000। त यहाँ मैले 4000 लेखिदिएछु है। त्यस्तै तपाईँको उमा यही 4 या 5 वटा आइटम दिन्छ। उमा के छ? ब्याङ्कले ब्याज दिएको तर नगदी किताबमा नलेखिएको। ब्याङ्कले ब्याज दिएको तर नगदी किताबमा नलेखेको कति रुपियाँ छ? 3500। मैले जानकारीको लागि मात्र यहाँ लेखेको, तपाईँ यो नलेख्नु होला है, तपाईँले खालि यो लेख्नु होला, यो लाइनहरू। अब यहाँ छ बैंक किताब अनुसार बैंक मौजदात, त तल एन्सर आउँछ नगद किताब अनुसार बैंक मौजदात। ठिक छ। फेरि म रिपिट गरेँ, यस्तो फर्मेट बनाउनु, माथि बैंक हिसाब मिलान विवरण लेख्नु, मिति लेख्नु र पुरै क्वेसनलाई आरामले हेर्नुहोस् त। पहिला मौजदातवाला लेखिदिनु, त्यसपछि सबलाई यहाँ लेखिदिनुहोस्। तपाईँ चाहनुहुन्छ भने यो 8000लाई यहाँ लेख्न सक्नुहुन्छ, यो 5000 यहाँ लेख्नुहोस्, 4000 यहाँ लेख्नुहोस्, 3500 यहाँ लेख्नुहोस्। ठिक छ। अब खालि यसलाई कुन ब्राकेटमा हुन्छ कुन प्लसमा हुन्छ त्यति मात्र बुझिदिने हो। यसले गर्दाखेरि के हुन्छ, तपाईँको समयको बचत हुन्छ। अब खालि यसलाई प्लस र माइनस गर्नु त छ, यो टेक्निक मात्र सिकाएको हो ताकि समयको बचत हुन्छ। फेरि म रिपिट गर्दैछु है, फटाफट यहाँ बैंक हिसाब मिलान विवरण फर्मेट बनाउनुहोस्, पुरै क्वेसनलाई कपी गरिदिनुहोस्, पुरै क्वेसनलाई कपी गरिदिनुहोस्। माथि मौजदात, त्यसपछि अ आ इ यु यसरी गरेर कपी गरिदिनुहोस्। अनि माथि छ बैंक किताब अनुसार बनाउनु छ त तल नगद किताब अनुसार यहाँ अब यो आउँछ। अब एक एक गरेर कसलाई प्लस र माइनस गर्ने हो बुझ्दै जानुहोस्। हेर्नुहोस् त, ब्याङ्कले सोझै बिमा रकम भुक्तानी गरिदिएको छ। म एउटा अलिकति रफ पनि गरेँ तपाईँले बुझ्न सजिलो। यहाँ हुन्छ नगदी किताब छ, नगदी किताब र यहाँ एउटा बैंक किताब लेखेर वर्किङ नोट गर्नुहोला, रफ बनाउनु होला, तपाईँलाई सहज हुन्छ। पहिलोवालाको अर्थ बुझ्दै जानुहोस् त। ब्याङ्कले सोझै बिमा रकम भुक्तानी गरिदिएको, त ब्याङ्कले सिधै बिमाको रकम भुक्तानी गर्छ त आफ्नो खातामा त घटाइदिन्छ नि 8000, घटाउँछ कि घटाउँदैन भन्नुहोस् त? हो, 8000 घटाइदियो। अब कसलाई सच्याउनु छ? बैंक किताबलाई सच्याउनु छ। त यसले घटाइदिएपछि अब यसलाई सच्याउनु छैन, यसलाई सच्याउनु भएको भए यहाँ पनि हामी घटाइदिन्थ्यौँ, तर यसैलाई सच्याउनु छ। त्यसैले यो माइनस 8000 जुन घटाएछ अब यसलाई जोडिदियो भने बराबर भइहाल्छ। त यो जोडिदिने, यो सिधै ब्राकेटभन्दा बाहिर राख्ने। कुरो बुझ्नुभयो? बैंक किताबले घटाइदिएछ, अब बैंककै किताबलाई सच्याउनु छ त बढाइदिने, किनकि उसले घटाएछ, अब बढाइदिनुहुन्छ भने बराबर भइहाल्छ। अब अर्को हेर्नु त, उधारोमा खरिदको चेक भुक्तानी गरिएको तर नसाटिएको। त उधारोमा खरिदको चेक भुक्तानी गरिएको, जस्तै म व्यापारी हो, मैले कुनै सामान उधारोमा किनेछु अनि चेक दिएको छु, तर त्यो ब्याङ्कमा लगेर पैसा निकालेन, त जब म चेक दिन्छु त म आफ्नो खातामा त माइनस गरिदिन्छु नि 5000, भन्नुहोस् त, म त माइनस गरिदिन्छु हो, तर बैंक किताबमा माइनस भएको छैन। सच्याउनु कसलाई छ? बैंक किताबलाई सच्याउनु छ। त त्यसैले बैंक किताबलाई सच्याउने क्रममा यहाँ माइनस भएछ भने यहाँ पनि माइनस गरिदियो भने मिल्छ। त्यसैले यो 5000लाई माइनस गरिदिने, ब्राकेट गरिदिने। ठिक छ।
अब आउनुहोस्, यहाँ माइनस भनेको ब्राकेट हो। अब तेस्रोमा आउनुहोस् त, बैंकले ऋणमा लाग्ने ब्याज सोझै खाताबाट कटाएको। अब बैंकले, मैले हुनसक्छ मैले ऋण लिएको होला बैंकबाट, अनि बैंकले खाताबाट सिधै घटाइदियो। कति घटाइदियो? 4000। त कि त नगद किताबमा घट्नु पर्यो, घटेको त छैन, त्यसैले यसलाई यहाँबाट हटाइदिनु पर्यो, किन घटाइदिएछ। बैंक किताबलाई नै हामी सच्याउनु छ, यसैलाई संशोधन गर्नु छ। त यो जुन 4000 कम गरेको छ त 4000 के गरिदिने? प्लस गरिदिने। त यसलाई प्लसमा राख्ने, यसलाई प्लसमा राख्ने, प्लसमा राख्नुको मतलब ब्राकेट बाहिर रहन्छ। अब लास्टमा छ बैंकले ब्याज दिएको तर नगद किताबमा नलेखेको 3500 रुपियाँ। त बैंकले त ब्याज दियो, त दियो भने बैंकले यहाँ थपिदियो, हामीले थपेनौँ, त बैंकले थपिदियो त यसलाई हटाइदिनु पर्यो। किन? किनकि यसैलाई सच्याउनु छ। यसलाई सच्याउनु भएको भए यहाँ माइनस 4000 त यहाँ पनि माइनस गर्ने, यहाँ पनि प्लस गर्ने, तर यसैलाई सच्याउनु छ त यदि प्लस गरेछ भने अब यसैलाई सुधार्नु छ भने यसलाई माइनस गरिदिने, त यो माइनस भइहाल्छ। यस प्रकार यो 8000 प्लस हुन्छ, 4000 प्लस हुन्छ र दुईवटा माइनस हुन्छ। अब यसरी गरिसकेपछि क्यालकुलेटर लिने, 69,300, यसमा प्लस गर्ने 8000, प्लस अनि माइनस गर्ने 5000, प्लस गर्ने 4000, माइनस गर्ने 3500, 72,800। यो कसको मौजदात भइहाल्यो? नगद किताबको मौजदात। माथि बैंक किताब त तल नगद किताब। यसरी तपाईँ बनाउन सक्नुहुन्छ। तपाईँ चाहनुहुन्छ भने थप घट लेखेर, जस्तै अघिको भिडियोमा थप, त थपमा यो र यो थप गर्नुपर्छ र यो घट गर्नुपर्छ। तर सर्टमा यसरी पनि तपाईँ बनाउन सक्नुहुन्छ। 5 नम्बर आउँछ, नम्बर काटिँदैन, don't worry, ठिक छ। यस प्रकार अघिको इक्जाम्पलमा मैले नगद किताबलाई आधार मानेर तपाईलाई बताएँ, आफै उदाहरणहरू पनि दिएको थिएँ। अहिले तपाईलाई बैंक किताब अनुसार क्वेसन नम्बर अङ्ग किताबकै पेज नम्बर, तपाईको पेज नम्बर 98 टेक्स्ट बुकै मैले बताएँ। यस प्रकार मलाई आशा छ यस भिडियोबाट तपाईले अब बैंक हिसाब मिलान विवरण एकदम मजाले बनाउन सक्नुहुन्छ। म यही भिडियोमा तपाईलाई बताइदिउँ, यदि तपाईको नेगेटिभ मौजदात दिएको छ, यदि नगदी किताब अनुसार ओभरड्राफ्ट दिएछ भने यसलाई खालि ब्राकेट गरिदिनु होला, ब्राकेट, खालि ब्राकेट गर्ने, बाँकी सारा प्रोसेस जस्ताको त्यस्तै हुन्छ। ठिक त्यस्तै यदि बैंक किताब अनुसार नेगेटिभ मौजदात अर्थात् ओभरड्राफ्टको केस दिएको छ भने यसलाई ब्राकेटमा लेखिदिनु होला, त्यति मात्र हो, खालि यसलाई ब्राकेटमा लेखिदिनुहुन्छ, बाँकी प्रक्रिया जस्ताको त्यस्तै हुन्छ। ठिक छ। यस प्रकार मौजदात दिएछ भने प्लसमा लेख्ने, ब्यालेन्स छ भने प्लसमा लेख्ने र ओभरड्राफ्ट नेगेटिभ मौजदात दिएछ भने ब्राकेटमा लेख्ने, अरू प्रक्रिया जस्ताको त्यस्तै गरेर बैंक हिसाब मिलान विवरण बनाउनु होला। यस सम्बन्धमा पहिलाका भिडियोहरू एकचोटि जरुर हेर्नुहोला, यसले तपाईको कन्सेप्ट झन क्लियर भएर आउँछ र जाँचमा तपाई मजाले बैंक हिसाब मिलान विवरण बनाएर 5 नम्बर प्राप्त गर्न सक्नुहुन्छ। यदि मेरो युट्युबबाट तपाई सिकिराख्नु भएको छ भने यो मेरो लागि खुसीको कुरो हो। हस् त, धन्यवाद।